गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सज्जन भक्तजन, आज रक्षाबन्धनको चाहिँ नि पर्व हो। यो रक्षाबन्धनको चाहिँ नि एउटा महत्त्व के छ भन्दाखेरि, एउटा वामन अवतार भगवान तीन पाइला जमिन माग्न राजा बलिको दरबारमा जानुभयो। अनि भगवानलाई अब उहाँले चिन्न त चिन्नु भएन, शुक्राचार्यले रोक्न लाग्दाखेरि पनि होइन, मेरो चाहिँ नि वचनलाई सिद्ध गर्नै पर्छ, म दिन्छु, यदि भगवान रहेछन् भने सबै भगवानको हो, मेरो केही पनि छैन, केही फरक पर्दैन, यदि भगवान होइन रहेछन् भने पनि तीन पाइला जमिन दिएर मेरो के जान्छ र भनेर सङ्कल्प पढ्नुभयो, सङ्कल्प गर्नुभयो। सङ्कल्प गरेपछि दुई पाइलामा उहाँले चाहिँ नि सबै ढाक्नुभयो, मर्ते स्वर्ग सबै ढाक्नुभयो। अब तीन पाइला चाहिँ नि कहाँ राखौँ त भन्दाखेरि तिमीलाई श्राप दिएर जान्छु, तिमीले चाहिँ नि दिन नसक्ने कुरा किन भन्यौ भन्दा, प्रभु त्यसो होइन, मेरो यो शिर खाली छ, हजुरको अर्को चरण राख्नको लागि मेरो यो शिर खाली छ, यहाँ राखिबक्सियोस् भनेर आफ्नो शिरमा चाहिँ नि उहाँले चरण थाप्नुभयो। अनि थापेपछि चरण राखिदिनु भयो राजा बलिको शिरमा। सुतल लोकमा चाहिँ नि पुग्नुभयो राजा बलि। अनि सुतल लोकमा पुगेपछि अब के भन्छौ त तिमी, अब तिमी ठिक छौ खुसी छौ भन्दा, प्रभु अब मेरै द्वारमा चाहिँ नि तपाईँले चाहिँ द्वारपालले बस्नुपर्छ, तपाईँले मलाई छोड्न पाउनुहुन्न भनेर वचनबद्ध बनाएपछि अनि हुन्छ भनेर एउटा भक्त वत्सल भगवान क्या, अनि भगवान भक्तको वशमा पर्नु भएर सुतल लोकमा गएर चाहिँ नि राजा बलिको चाहिँ नि ढोकामा बस्नुभयो। अब वैकुण्ठ खाली भयो, अनि लक्ष्मीजीलाई चिन्ता पर्यो, अब कसरी भगवानलाई फर्काएर ल्याउने भन्दाखेरि आजैको दिन चाहिँ नि अनि आउनुभयो लक्ष्मीजी र राजा बलिलाई भाइ बनाएर अनि राखी बाँधेर अनि उहाँले चाहिँ नि अब भाइलाई, अब भाइले त अब बहिनीले मागेको कुरा त दिनु पर्यो, के दिने अब भन्दाखेरि अब दक्षिणाको रूपमा चाहिँ नि मलाई चाहिँ नि के माग्छौ त बहिनी भन्दा, मलाई चाहिँ नि तपाईँले जुन चाहिँ नि ढोकामा राख्नुभएको छ भगवान विष्णु भगवानलाई, उनैलाई पाऊँ भनेर चाहिँ नि भाइ बनाएर लक्ष्मीजीले रक्षाबन्धन बाँधेर अनिखेरि त्यहाँ वचनबद्ध बनाएर आफ्नो पति भगवान विष्णुलाई वैकुण्ठ लिएर जानुभयो भन्ने कुरा छ। अनि यो रक्षाबन्धन, जसको त नाउँ रक्षाबन्धन, यो रक्षाबन्धनले सबैलाई एउटा रक्षा पनि गर्दछ। अनि हाम्रो यो परम्परा पनि हो, त्यति बेलादेखि चाहिँ नि चलिआएको, लक्ष्मीजीले चलाउनु भएको भन्दै सबै भक्तजनले रक्षाबन्धन बाँध्नुहोला। प्रणाम।